बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 88 पुग्यो। कोशी, लुम्बिनी र गण्डकी प्रदेशमा बढी मानवीय क्षति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज संसदमा विश्वासको मत लिँदै प्रचण्डलाई विश्वासको मत नदिन कांग्रेसले पनि लगायो व्हिप। जनमत पार्टी, राप्रपा र जनता समाजवादी पार्टीले पनि विश्वासको मत नदिने। एमालेमा मन्त्री छान्ने जिम्मा ओलीलाई। संविधान संशोधन कुनै एक पार्टीले मात्र चाहेर नहुने कांग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। अरू दलहरूलाई पनि अब बन्ने सरकारमा सहभागी गराउन कांग्रेस र एमाले बीच छलफल। ओली प्रधानमन्त्री बन्नु अघि नै एमाले माग्यो 33 विभागसँग सुझाव। ओली नेतृत्वको सरकारमा विश्वप्रकाश शर्मा नजाने, गगन थापा पनि सरकारमा नजाने, सरकारमा जाने पूर्व महामन्त्री प्रकाशमान सिंहको सम्भावना। वृद्ध भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्ने मन्त्री परिषदको निर्णय। बजेट फेल देखाउने कांग्रेस र एमालेको प्रयास असफल। मन्त्री उपस्थित नभएपछि प्रतिनिधि सभाको बैठक स्थगित। असार मसान्तसम्म भुक्तानी नभई निर्णायक सङ्घर्ष गर्ने नेपाल निर्माण व्यवसायी महासंघको चेतावनी। सत्य निरूपण र बेपत्ता आयोगको म्याद 1 वर्ष थप। रासोपा संसदीय दलको बैठक आज बस्दै। 32 क्विन्टल सुन तस्करी प्रकरणमा धरौटी नबुझाएपछि 3 जना पनि कारागार चलान। इपिएस मार्फत कोरिया जाने कामदारको हवाई उडानका लागि बोलपत्र आह्वान। पत्रकार धमलालाई धरानका मेयर हर्क राईले दुर्व्यवहार गरेको भन्दै नेपाल पत्रकार महासंघको आपत्ति। झापामा अनुचित लेनदेनका 83 उजुरी परे। प्राधिकरणले बिजुली नजोडे आफै लाइन काट्ने उद्योगीहरूको चेतावनी। नयाँ बन्ने जनसंख्या नीति कार्यान्वयनमा जोड दिन विज्ञहरूद्वारा सरकारलाई सुझाव। मापदण्ड विपरीत शुल्क लिने विद्यालयलाई कारबाही गर्न नेपाल विद्यार्थी संघको माग। अविरल वर्षापछि बाढीको त्रासले विस्थापित भएका बैतडीको सिगास गाउँपालिकाका 70 घर परिवार फर्किए। 12 करोडको नलिनचोक हेलिपोर्ट 20 दिनमै अलपत्र, पाइलटहरूले रोके उडान। कम्युनिस्ट आन्दोलनलाई अघि बढाउन आवश्यक रहेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। जंगली च्याउ खाँदा धनकुटामा एकै परिवारका 7 जना बिरामी। भिजिट भिसामा मानिस विदेश पठाउन दबाब दिएको आरोपमा गृह मन्त्रालयका कर्मचारी विष्ट प्रहरी नियन्त्रणमा। करिब एक वर्षपछि सेयर बजारले 2200 अङ्क नाघ्यो। साता कारोबारको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 2204 अङ्कमा बन्द। अन्तर्राष्ट्रिय खबरमा गाजा सहर खाली गर्न प्यालेस्टाइनीलाई इजरायलको आग्रह। सिंगापुरले सन् 2025मा नयाँ डिजेल कार दर्ता बन्द गर्ने। खेल खबरमा नेपालमा हुने 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल पाकिस्तानले नखेल्ने। जारी युरो 2024को उपाधिका लागि स्पेन र इङ्ल्यान्ड भिड्ने। र आजको हेल्थ टिप्समा बाढी पहिरोपछि हुन सक्ने स्वास्थ्य समस्या र ध्यान दिनुपर्ने कुराहरूको विषयमा जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असार 28 गते शुक्रबार, तदनुसार 2024 जुलाई 12 तारिक। आज असार शुक्ल पक्षको षष्ठी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 88 जनाको मृत्यु भएको प्रसङ्गबाट। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी अहिलेसम्म 88 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा 1, कोशी प्रदेशमा 19, मधेस प्रदेशमा 4, बागमती प्रदेशमा 5, गण्डकी प्रदेशमा 25, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 7 गरी जम्मा 88 जनाको मृत्यु भएको हो। देशभर गरेर अहिलेसम्म 106 जना घाइते भएका छन्। प्रहरीले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार कोशी प्रदेशमा 41, गण्डकी प्रदेशमा 12 जना गरी 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2, बागमती प्रदेशमा 2, गण्डकी प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 गरी 6 जना बेपत्ता भएका छन्। बाढीका कारण 176 घर डुबानमा परेका छन्। विपदका घटनाबाट 3462 परिवार विस्थापित भएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। सत्ता साझेदार दल एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले आज विश्वासको मत लिन लागेका हुन्। संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने प्रावधान अनुसार प्रधानमन्त्री प्रचण्डले आजको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा समावेश गरिदिनको लागि यसअघि नै संसद सचिवालयलाई पत्र पठाइसकेका थिए। एमाले असार 19 गते बुधबार प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएको थियो। सँगसँगै सरकारमा सहभागी एमालेका सबै मन्त्रीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर राजीनामा बुझाएका थिए। असार 17 गते सोमबार मध्यराति काङ्ग्रेस एमाले बीच नयाँ सत्ता समीकरणको सहमति भएपछि एमाले सरकारबाट बाहिरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन नेपाली काङ्ग्रेसले पनि आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। प्रचण्डले आज संसदबाट विश्वासको मत लिने कार्यसूची छ। यस्तै काङ्ग्रेसले आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थित हुन पनि निर्देशन दिएको प्रमुख सचेतक रमेश लेखकले बताए। उनले सांसदहरूलाई तटस्थ नरहन र प्रधानमन्त्रीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको बताए। नेकपा एमाले बुधबार नै आफ्ना सांसदहरूलाई विपक्षमा मतदान गर्न व्हिप जारी गरिसकेको छ। नेपाली काङ्ग्रेससँग समीकरणको समझदारी भएसँगै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ, जसकारण संवैधानिक व्यवस्था अनुसार प्रचण्डले आज प्रतिनिधि सभामा विश्वासको मत लिन लागेका हुन्। जनमत पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। बिहिबार बसेको पार्टी बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको हो। प्रवक्ता डाक्टर शरद सिंह यादवले भने, मधेस प्रदेश सरकार हाम्रो प्राथमिकतामा छ। काङ्ग्रेस र एमालेको समर्थनमा मधेसमा सरकार बनेकाले हामीले केन्द्रमा नयाँ गठबन्धनलाई नै साथ दिने निर्णय गरेका हौँ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। बिहिबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्रीले मागेको विश्वासको मतको विपक्षमा मत दिने निर्णय गरेको सांसद धवल शमशेर राणाले जानकारी दिएका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सरकारलाई विश्वासको मत नदिने भएको छ। प्रतिनिधि सभाको आज 11 बजे बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतको प्रस्ताव पेश गर्दैछन्। बिहिबार बसेको जनता समाजवादी पार्टी संसदीय दलको बैठकले प्रधानमन्त्री दाहालले राख्ने विश्वासको मत प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको सांसद प्रदीप यादवले जानकारी दिए। जसपाले नेपाली काङ्ग्रेस र एमाले बीच भएको सहमति अनुसार अब बन्ने राष्ट्रिय सहमतिको सरकार निर्माणमा सहयोग गर्ने र सहकार्य गर्ने निर्णय पनि गरेको उनले बताए। जनता समाजवादीबाट दाहाल सरकारमा स्वास्थ्य मन्त्री र राज्यमन्त्री तथा वन मन्त्री थिए। उनीहरूले पदबाट राजीनामा दिएका थिए भने पार्टीले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको थियो। नेकपा एमाले मन्त्री छान्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। बुधबार बसेको सचिवालय बैठकले मन्त्री बन्नेहरूको मापदण्डबारे निर्णय गर्दै मन्त्री छान्ने जिम्मा ओलीलाई दिएको हो। पार्टी अध्यक्ष आफै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कस्तो टिम बनाउने भन्ने उहाँलाई नै बढी थाहा हुने भयो, सचिव पद्म अर्यालले भनिन्। आफ्नो टिममा काम गर्ने योग्य व्यक्तिहरू मन्त्री बन्नुहुन्छ, उहाँले नै छान्नुहुन्छ। मन्त्री छान्न अध्यक्ष ओलीले अरू नेताहरूसँग सुझाव मागेका छन्, तर अहिलेसम्म नेपाली काङ्ग्रेससहित दलहरूसँग मन्त्रालय संख्या र मन्त्रालयहरू टुङ्गिएको छैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर पर्ने गरी संविधान संशोधन नहुने बताएका हुन्। उनले भने, 10 वर्षको अवधिमा संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक पर्छ। महामन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताबीच भएको 7 बुँदे समझदारी पालना गरिने बताए। पहिलो चरणमा एमालेकै नेतृत्वमा सरकार बन्ने उनको भनाइ थियो। महामन्त्री थापाले 7 बुँदे समझदारीबारे पार्टीको कार्य सम्पादन समितिमा बृहत छलफल भएको र यसलाई पार्टीले स्वीकार गरेको उल्लेख गर्दै लिखित समझदारीलाई कसैले पनि हलुका रूपमा लिन नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सरकार बने पनि प्रतिपक्ष कमजोर बन्न नहुने बताए। उनले प्रतिपक्ष कमजोर भए सत्तापक्ष निरङ्कुश बन्न सक्ने उल्लेख गर्दै संविधानको अक्षरशः पालना गर्दै त्रुटि सच्याउँदै जानुपर्ने बताए। संविधानको मूल मर्ममा कुनै संशोधन नहुने उनको भनाइ थियो।
नेपाली कांग्रेस र नेकपा एमाले अरू दलहरूलाई समेटेर सरकार गठन गर्ने बारे छलफल गरेका छन्। संसदका दुई ठूला दल कांग्रेस र एमालेबीच गत असार 17 गते राष्ट्रिय सहमतिको सरकार गठन लगायत 7 बुँदे सहमति भएको थियो। त्यसपछि एमाले र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूले पनि राजीनामा दिएपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। एमाले छाडेका 8 र जसपाले छाडेका 2 मन्त्रालय पनि प्रधानमन्त्री दाहालले नै हेर्दै आएका छन्। प्रधानमन्त्री दाहालले आजको प्रतिनिधि सभा बैठकमा विश्वासको मतको प्रस्ताव राख्दैछन्। सरकारलाई समर्थन गरेको दल बाहिरिएमा संविधानको व्यवस्था अनुसार विश्वासको मत लिनुपर्छ। प्रधानमन्त्री दाहालको दल नेकपा माओवादी केन्द्रले सरकारलाई विश्वासको मत दिन व्हिप जारी गरिसकेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि सरकारलाई विश्वासको मत दिने बताइरहेको छ भने सरकारमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार संसदीय दलको बैठक बसेर यसबारे निर्णय लिने बताएको छ। संसदमा रहेका अन्य दलहरूलाई कांग्रेस एमाले गठबन्धनमा सहभागी गराएर सरकारमा समेट्ने तयारी भइरहेको छ। यसबारे सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीसहित दुवै दलका नेताहरूबीच छलफल समेत भएको छ। कांग्रेस प्रसार विभागका प्रमुख मीनबहादुर विश्वकर्माका अनुसार कांग्रेस एमालेबीच राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारी बनेकोले संसदमा रहेका अरू दलहरूलाई पनि सरकारमा सहभागी गराउने विषयमा छलफल भएका छन्। जनता समाजवादी पार्टी, जनता समाजवादी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतलाई समेटेर जाने विषयमा दुवै दल कांग्रेस र एमालेबीच छलफल गरिएको हो, प्रसार विभाग प्रमुख विश्वकर्माले भने। यीमध्ये जनमत र नागरिक उन्मुक्ति दाहाल नेतृत्वको सरकारलाई समर्थन दिएका थिए। जनमतको नेतृत्वमा मधेस सरकार छ। उक्त सरकारलाई कांग्रेस र एमाले समर्थन दिएको छ। नागरिक उन्मुक्ति पार्टीले पनि कांग्रेस एमाले गठबन्धनलाई साथ दिने बताइरहेको छ। कांग्रेस र एमाले संसदमा रहेका अन्य दलहरूलाई पनि समेट्दै माओवादी केन्द्रलाई पनि विश्वासमा लिएर अघि बढ्ने तयारी गरेका छन्। संविधानका कतिपय बुँदाहरू पुनरावलोकन गर्नुपर्ने देखिएको भन्दै उनीहरूले सबै दलहरूको सहमति अनुसार अघि बढ्ने जमर्को गरेका छन्। कांग्रेस र एमाले संसदमा रहेका साना दलहरूलाई पनि सरकारमा सहभागी गराएर 2/3 हाराहारीको सरकार बनाउन खोजेका छन्। संविधान संशोधनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभामा 2/3 मत चाहिन्छ। एमाले उपमहासचिव प्रदीप ग्यावलीले संविधान संशोधन लगायतका विषयमा पनि सहमति भएकाले राष्ट्रिय सहमतिको सरकार बनाउने पहल भइरहेको बताए। त्यसका लागि उनले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्ने र उनीहरूलाई सांसद संख्याका आधारमा मन्त्रालय दिने भन्ने बारे छलफल चलेको बताए। राष्ट्रिय सहमतिको सरकार बनाउन पहल गर्ने सहमति हो, ग्यावलीले भने। त्यसैले अरू दलहरूलाई ल्याउने प्रयास भइरहेको छ। उनीहरूलाई कसरी सहभागी गराउने भन्ने बारे छलफल चलिरहेको छ, तर टुङ्गिसकेको छैन। दाहाल नेतृत्वको सरकारले आज विश्वासको मत प्रस्ताव राख्ने र यसको निर्क्योलपछि मात्रै नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। कांग्रेस र एमालेबीच पहिले 2 वर्ष ओली र पछिल्लो 1.5 वर्ष देउबा प्रधानमन्त्री बन्ने सहमति भएको छ। नेकपा एमाले आफूले नेतृत्व गर्ने आगामी सरकारलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर पार्टीका विभागहरूसँग सुझाव मागेको छ। गत असार 24 गते पार्टी कार्यालय च्यासलमा बसेको 33वटै विभागका प्रमुखहरूको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सबै विभागका प्रमुखहरूलाई सुझाव पेश गर्न निर्देशन दिएका हुन्। संसदका दुई ठूला दल नेपाली कांग्रेस र एमालेबीच असार 17मा ओली नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो। एमाले शुक्रबारसम्म आआफ्नो विषयमा पार्टीलाई सुझाव दिने र त्यही आधारमा योजना बनाएर कार्यान्वयन गर्ने उपमहासचिव प्रदीप ग्यावलीले बताएका छन्। विभागहरूको संयुक्त बैठक बसेको थियो। ग्यावलीले भने 9-10वटा विभाग पार्टीको आन्तरिक विषयसँग सम्बन्धित विभागहरू सिधै मन्त्रालयहरूसँग जोडिएका छन्। उहाँहरूलाई हामीले 3वटा विषयमा सुझाव दिन भनेका छौँ। ती सुझावका आधारमा सरकारको काम प्रभावकारी बनाउने बारे योजना बनाइने ग्यावलीले जानकारी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नजाने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 1मा भएको अगुवा पार्टी कार्यकर्ताको भेलामा महामन्त्री शर्माले भावी सरकारमा नजाने बताएका हुन्। सभापति, उपसभापति र महामन्त्रीका 5 प्रमुख पदाधिकारीमा हालसम्म सरकारमा सहभागी नहुने शर्मा मात्रै छन्। दुई ठूला दल मिलेर सरकारमा जाँदा प्रतिपक्षको शक्ति कमजोर हुने कतिपयको चिन्ता स्वाभाविक रहेको उनले सुनाए। दुई ठूला दल मिल्दै गर्दा प्रतिपक्ष स्वर कमजोर हुन्छ भन्ने खालको बौद्धिक सर्कलको चासो र चिन्ता पनि छ। शर्माले अगुवा कार्यकर्ता भेलामा भने प्रतिपक्ष स्वर कमजोर हुन नदिन पनि सरकारमा म जान हुन्न। 17 असारमा कांग्रेस र एमालेबीच ओलीको नेतृत्वमा सरकार बनाउने सहमति बनेको थियो। दुई दलबीच मन्त्रालयको भागबण्डा भने टुङ्गिएको छैन। कांग्रेसबाट नेतृत्व गरेर सरकारमा जाने व्यक्तिहरूका बारेमा चर्चा भइरहे पनि टुङ्गो भने लागिसकेको छैन। शर्माले अर्का महामन्त्री गगन थापाको नेतृत्वमा सरकारमा सहभागी हुनु कांग्रेसका लागि उपयुक्त हुने बताएका छन्।
यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पनि नयाँ सरकारमा पार्टीको नेतृत्व गरेर जाने प्रस्ताव अस्वीकार गरेका छन्। कांग्रेस र एमाले बीच 17 असारमै केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति भएको थियो। प्रतिनिधि सभामा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची छ। उनले विश्वासको मत नपाए नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। कांग्रेसमा भने मन्त्रीहरू छनौट सुरु भइसकेको छ। स्रोतका अनुसार सभापति शेरबहादुर देउवाले सरकारमा पार्टीको नेतृत्व गरेर जाने नेताबारे छलफल गरेका छन्। नेताहरूका अनुसार दुई उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ यसअघि प्रचण्ड सरकारमा गइसकेकाले नयाँ सरकारमा पठाउने सम्भावना छैन। स्रोतका अनुसार डाक्टर शेखर कोइरालाले सरकारको नेतृत्व गरेर जाने रुचि सुरुमै देखाएनन्। त्यसैले देउवाले महामन्त्री गगन थापालाई सरकारमा पार्टीको नेतृत्व गरेर पठाउन चाहेका थिए, तर उनले सरकारमा नजाने बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री थापाले महामन्त्री र सांसदको काम गर्न आफूलाई भ्याइ नभ्याइरहेको बताएका छन्। पार्टी सभापति सहितका नेताहरूलाई मैले गराउनु पर्ने जानकारी गराइसकेको छु। उनले भने, पार्टीको महामन्त्रीको रूपमा यो बाँकी रहेको समय काम गर्छु। संसदको दुई ठूला दल कांग्रेस र एमाले मिलेर बन्ने सरकारलाई शक्तिको दुरुपयोग नगर्न सचेत गराउन पनि आफू सरकारमा जान नहुने महामन्त्री थापाको तर्क छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि आफू अहिले सरकारमा नजाने बताइसकेका छन्। कांग्रेस नेताहरूका अनुसार सुरुमा मन्त्रीहरू मात्र पठाउने कि भनेर छलफल भएको थियो, तर एमालेबाट विष्णु पौडेल सरकारमा आउँदा उप प्रधानमन्त्री दिनुपर्ने भएकाले कांग्रेसबाट पनि त्यही लिने गरी पठाउने तयारी छ। त्यसमा पूर्व महामन्त्री प्रकाशमान सिंह निर्विकल्प जस्तै देखिएका छन्। केन्द्रीय सदस्य रामहरि खतिवड़ाले सिंहले नेतृत्व गरेर जान सक्ने सम्भावना रहेको बताए। पार्टीबाट नेतृत्व गरेर जाने सम्भावित व्यक्तिमा उहाँको नाम आएको छ। उहाँकै नेतृत्वमा कांग्रेस सरकारमा जान पनि सक्छ, खतिवड़ाले भने। भारतमा उपचार गरेर फर्किएका उनलाई भेट्न सभापति देउबा, उपसभापति खड्का लगायतका नेताहरू चाक्सीबारी पुगेका थिए। सिंह पनि बाहिर हिँडेका थिएनन्। तर बुधबार सभापति देउबा निवास बुढा नीलकण्ठ पुगे। सिंहले देउबा सामु सरकारमा जाने इच्छा राखेका छन्। गत महाधिवेशनमा सभापतिको उम्मेद्वार बनेका सिंहले दोस्रो चरणको मतदानमा देउबालाई सघाएका थिए। त्यसको गुण तिर्न पनि सरकारमा नेतृत्व गरेर पठाउने सम्भावना रहेको नेताहरू बताउँछन्। सिंह निकट बागमतीका प्रदेश सांसद कञ्चन बादेले पार्टीबाट उनले नेतृत्व गरेर जानु सबभन्दा उपयुक्त हुने बताए। उहाँको सम्भावना बलियो छ, अहिलेको आवश्यकता पनि हो, बादेले भने। प्रकाशमान दाईको पक्षमा पार्टीमा सबै सकारात्मक भए जस्तो लाग्दछ। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय स्थगित हुने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले प्राकृतिक विपदका कारण राष्ट्रिय परिचय पत्र बनाउन असहज भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। यसअघि सरकारले राजपत्रमा एक सूचना प्रकाशित गरी सबै प्रकारका सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको थियो। उक्त सूचना अनुसार सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न 1 साउनदेखि नेपाली नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्नेछ। जसअनुसार सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बीमा, पेन्सन लिन, कर तिर्न, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता तथा नवीकरणमा समेत राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको थियो। तर ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायतलाई भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा भत्ता नै नपाउने अवस्था आउने भन्दै विरोध भएको थियो। बजेट आश्रित विधेयक संशोधन गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो पार्ने कांग्रेस र एमालेको प्रयास असफल भएको छ। अर्थमन्त्रीले संशोधन फिर्ता नलिएसम्म बैठकमै नआउने अडान लिए अनि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले बैठक नै स्थगित गरेका छन्। राष्ट्रिय सभाको बिहिबार बजेट आश्रित तीनवटा विधेयक पास गर्ने कार्यसूची थियो। आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयक प्रतिनिधि सभाले 16 असारमै पारित गरेको थियो। तर बजेट आश्रित विधेयकहरू राष्ट्रिय सभा पुग्दा नपुग्दै प्रचण्ड सरकारमाथि संकट आइलाग्यो। कांग्रेस र एमालेबीच 17 असारको मध्यरातमा केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनाउने सहमति भयो। लगत्तै दुवै दलले अल्पमतमा परिसकेको भन्दै राजीनामा दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरे। तर माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत लिने निर्णय गरे अनि आफूले विश्वासको मत नपाए संविधानको धारा 76(3) अनुसार संसदको सबभन्दा ठूलो दलको नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दावी गरे, जबकि कांग्रेस र एमालेबीच धारा 76(2) अनुसार ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भएको छ।
प्रधानमन्त्री प्रचण्डले ओलीलाई रोक्न खोजेपछि काङ्ग्रेस र एमाले पनि विश्वासको मत लिनु अघि नै सरकार अल्पमतमा परिसकेको सन्देश संसदबाट दिन चाहे। त्यसका लागि आर्थिक विधेयकमा राष्ट्रिय सभामा परेको संशोधन पास गर्ने रणनीति बनाए। एमाले सांसद भगवती नेउपानेले आर्थिक विधेयकको सेयर हस्तान्तरणमा कर नलाग्ने सम्बन्धी दफामा संशोधन प्रस्ताव दर्ता गरेकी छन्। यो संशोधन प्रस्ताव पास हुने बजेट फेल भएको मानिने र प्रधानमन्त्री प्रचण्डमाथि राजीनामाका लागि नैतिक दबाव पर्ने काङ्ग्रेस र एमालेका नेताहरूको बुझाइ थियो। काङ्ग्रेस र एमालेको यो रणनीति बुझेरै अर्थमन्त्री वर्षमान पुनले संशोधन प्रस्ताव स्वीकार नगर्ने अडान लिए। प्रतिनिधि सभामा मिलेर पास गरेको विधेयक राष्ट्रिय सभामा पुगेपछि संशोधन प्रस्ताव राखेर एमाले असहयोग गर्न खोजेको सरकारको तर्क छ। त्यसैले संशोधन फिर्ता नलिएसम्म राष्ट्रिय सभा बैठकमै नआउने सन्देश पठाए। त्यसलाई देखाएर राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले बिहिबार 1:15 बजे बोलाइएको बैठक सूचना टाँसेर स्थगित गरेका थिए। कार्यव्यवस्था परामर्श समितिको बैठकमा काङ्ग्रेस र एमालेका सांसदहरूले बैठक सुरु गर्न राष्ट्रिय सभाका अध्यक्ष दाहाललाई दबाब दिएका थिए। तर राष्ट्रिय सभाका अध्यक्ष दाहालले सम्बन्धित मन्त्रीलाई जवाफ दिन सदनमा उपस्थित हुने वातावरण नभएको भनेर बैठक नै स्थगित गरिदिए। अर्को बैठक असार 30 गतेका लागि बोलाइएको छ। प्रतिनिधि सभा बैठकमा मन्त्रीहरू अनुपस्थित भएपछि बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 4 बजे बस्ने गरी बोलाइएको थियो। करिब 1.5 घण्टा ढिलो गरी बसेको बैठकमा कोही पनि मन्त्री उपस्थित नभएपछि शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। बैठक प्रारम्भ हुनासाथ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले बैठकमा प्रधानमन्त्री तथा सरकारका मन्त्रीहरू अनुपस्थित भएको भन्दै सभामुखको ध्यान आकर्षण गराएका थिए। उनले संसद बैठक चलेको दिन प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित हुनुपर्छ भन्ने जानकारी छ कि छैन भनेर प्रश्न समेत गरेका थिए। उनले सभामुखलाई प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित नभएको बैठक चल्छ कि चल्दैन भनेर प्रश्न समेत गरेका थिए। लगत्तै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 5 बमोजिम बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रहेको जानकारी गराए। उनले बैठकमा कुनै पनि मन्त्रीको उपस्थिति नरहेको भन्दै बैठक शुक्रबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको घोषणा गरेका थिए। नेपाल निर्माण व्यवसाय महासंघले सरकारले गर्नुपर्ने 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको बताएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै सरकारले आर्थिक वर्षको असार मसान्तसम्म 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको दावी गरेको हो। महासंघले सरकारले विगत 2 वर्षदेखि निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी नगरेको बताएको छ। महासंघले गत आर्थिक वर्ष 2079-80 र चालु आर्थिक वर्ष 2080-81 का आयोजना निर्माण कार्य सम्पन्न गरे बापतको 60 अर्ब रुपियाँ सरकारले भुक्तानी गर्न बाँकी रहेको जानकारी दिएको हो। महासंघका महासचिव रोशन दाहालले असार मसान्त भइसक्दा समेत अर्थ मन्त्रालयले रकमान्तर र भुक्तानी फुकुवा नगरेका कारण ठूलो मात्राको रकम अझै निकासा हुन नसकेको बताएका छन्। उनले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जारी भए पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायीलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब 40 अर्ब रुपियाँ र चालु आयोजनाहरूको निर्माण कार्यहरूमा बजेट अपुग तथा निकास नभएको कारण लामो समय अघिदेखि बाँकी भएको करिब 20 अर्ब रुपियाँ गरी व्यवसायीहरूको करिब 60 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको बताएका छन्। महासचिव दाहालले विकास मन्त्रालयबाट करिब 35 अर्ब मात्र रकमान्तर माग भए पनि सोमध्ये करिब 15 अर्ब मात्र रकमान्तर भएको बताए। उनले सरकारले गरेको 15 अर्ब रकम रकमान्तर भएको मध्ये पनि 1 अर्ब 14 करोड इन्ट्री गर्न नभ्याइएको स्थिति रहेको बताएका छन्। उनले प्रधानमन्त्री र मन्त्रीहरूको पटक पटकको प्रतिबद्धता विपरीत असार मसान्तमा समेत निर्माण व्यवसायीहरूको अरबौं रकम भुक्तानी नभएको गुनासो गरेका छन्। महासचिव दाहालले रकम भुक्तानी नहुँदा सप्लाई चेन नै अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरू नै बन्द हुने स्थिति रहेको बताएका छन्। उनले बैंकको किस्ता र अन्य कर तिर्न नसकी हजारौं व्यवसायीहरू प्रताडित भएको बताएका छन्। उनले निर्माण क्षेत्रमा आश्रित उद्योग तथा परिवारमा समेत ठूलो मनोवैज्ञानिक दबाव परेको बताए। उनले आर्थिक वर्षको अन्त्यमा आएर अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नभई ठेक्का लगाएकाले रकमान्तर गर्न नसकिने जनाउ दिएका कारण हजारौं व्यवसायीहरू टाट पल्टिने अवस्थामा पुगेको बताएका छन्। महासंघका अध्यक्ष रवि सिंहले सरकारले असार मसान्तसम्म पनि आफूहरूको भुक्तानी नभई निर्णायक सङ्घर्ष गर्ने चेतावनी दिए। उनले व्यवसायीहरूको अरबौं रकम भुक्तानी हुन बाँकी रहेकाले रकमान्तर गरी अहिलेसम्मको बाँकी रकम असार मसान्तभित्र भुक्तानी गर्न सरकारसँग माग गरे। उनले आफूहरूको समस्या समाधान नभए निर्णायक सङ्घर्ष गर्न बाध्य हुने पनि चेतावनी दिएका छन्। सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद 1 वर्ष थप गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले बाधा अड्काउ फुकाउ आदेश जारी गर्दै दुवै आयोगको म्याद 2082 असार मसान्तसम्म थप गर्ने निर्णय गरेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको बैठक आज बस्दैछ। पार्टीका सचेतक निशा डाँगीका अनुसार बिहान 9 बजे बस्ने गरी बैठक डाकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत र अन्य समसामयिक विविध विषयमाथि छलफल हुने सचेतक डाँगीले जानकारी दिएका छन्। 32 क्विन्टल सुन तस्करी प्रकरणमा धरौटी माग गरिएका 3 जना कारागार चलान भएका छन्। अदालतले तोकेको धरौटी बुझाउन नसकेपछि उनीहरूलाई कारागार पठाइएको हो। काठमाडौँ जिल्ला अदालतले धरौटी माग गरेका राजु खत्री भनिने प्रेमनाथ सेडाई, कान्छा लामा र रूपक भण्डारीलाई पनि कारागार चलान गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी तथा प्रवक्ता होविन्द्र बोगटीले बताए। सेडाईसँग 57 लाख, लामा र भण्डारीलाई जनही 97 लाख रुपियाँ धरौटी माग भएको थियो। तर धरौटी नबुझाएकाले उनीहरूलाई दिल्ली बजार कारागार चलान गरिएको एसपी बोगटीले बताए। करिब 61 किलो सुन तस्करीको अनुसन्धान गर्दा 32 क्विन्टल सुन तस्करी भएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। सोही प्रकरणमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कपिल मणि गौतमको बुधबारको इजलासले पक्राउ परेका 20 जना मध्ये 17 जनालाई भने पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। रोजगार पत्र अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया जाने नेपाली कामदारहरूको हवाई उडानका लागि बोलपत्र आह्वान गरिएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत EPS Korea शाखाले काठमाडौँदेखि कोरियाको सियोलसम्म हवाई उडानका लागि बोलपत्र आह्वान गरेको हो। हाल कोरियन एयरलाइन्सले एकल रूपमा EPS मार्फत कोरिया जाने नेपाली श्रमिकहरूलाई लग्दै आएको छ। कोरियन एयरसँग गरिएको एक वर्षे सम्झौता सकिन लागेपछि बोलपत्र आह्वान गरिएको हो। आगामी आर्थिक वर्ष 2081-82 देखि एक वर्षसम्म सियोलसम्म कामदार पुर्याउनका लागि बोलपत्र आह्वान गरिएको हो। विद्युतीय माध्यमबाट बोलपत्र आह्वान गरिएको EPS Korea शाखाले 31 दिने सूचना सार्वजनिक गरेको छ। बोलपत्र बापतको शुल्कको लागि 20,000 रुपियाँ दस्तुर तोकिएको छ। त्यसका लागि 3 करोड 85 लाख रुपियाँको धरौटी रकम माग गरिएको छ। आवेदन दिँदा सिधा उडानको हवाई भाडादर र ट्रान्जिट उडानको भाडादर बराबर हुन आएमा सिधा उडानलाई प्राथमिकता दिइने शाखाले जनाएको छ। HRD कोरियाबाट उडान तालिकाका लागि नामावली प्राप्त भएका व्यक्तिहरूलाई सम्झौता दरमा नबढ्ने गरी हवाई टिकट खानासहित उपलब्ध गराउनु पर्नेछ। हाल कोरियन एयरलाइन्सले 895 अमेरिकी डलरमा काठमाडौँदेखि सियोलसम्म सिधा उडान मार्फत कामदार पुर्याउँदै आएको छ। नेपाल पत्रकार महासंघले धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले सञ्चारकर्मी सञ्जिता धमलालाई कार्यालयमा बोलाएर अपमान र दुर्व्यवहार गरेको भन्दै आपत्ति जनाएको छ। बिहिबार महासंघका महासचिव रोशन पुरीले एक विज्ञप्ति जारी गर्दै पूर्वेली न्युज.कममा कार्यरत सञ्चारकर्मी धमलालाई धरान उपमहानगरपालिकाका प्रमुख राईले आफ्नै कार्यकक्षमा बोलाएर अपमानित ढंगबाट दुर्व्यवहार गर्दै नगर प्रहरी र नेपाल प्रहरी लगाएर पक्राउ गरिएको घटनाप्रति नेपाल पत्रकार महासंघको ध्यानाकर्षण भएको जनाएका छन्। गत असार 21 गते शुक्रबार आफ्नै कार्यकक्षमा बोलाएर नगर प्रमुख राईले सार्वजनिक सुनवाई कार्यक्रममा आफू अनुकूल प्रश्न नसोधेको तथा प्रश्न सोधेकै आधारमा सञ्चारकर्मी धमलालाई अपमानित ढंगले आफ्नो कार्यकक्षबाट बाहिर निकाल्दै नगर प्रहरी र नेपाल प्रहरी लगाएर लछार पछार गर्दै पक्राउ गराएका थिए। विज्ञप्तिमा भनिएको छ, नगर प्रमुख राईकै निर्देशनमा नगर प्रहरी र नेपाल प्रहरीले सत्य तथ्य नबुझी सञ्चारकर्मी धमलामाथि हमला गर्दा धमलाको चस्मा फुट्नुका साथै शरीरका विभिन्न भागमा चोटपटक समेत लागेको छ। सार्वजनिक पदधारी प्रमुख जस्तो जिम्मेवार व्यक्ति र प्रहरीबाट सञ्चारकर्मीलाई गरिएको यो हरकत अत्यन्त निन्दनीय हुनुका साथै प्रेस स्वतन्त्रतामाथिको ज्यादती हो। प्रेस विरोधी यस्ता हरकतले पत्रकारलाई पेसाप्रति हतोत्साहित र त्रसित बनाउनुका साथै विचार र अभिव्यक्ति स्वतन्त्रताको अधिकारमा समेत आघात पुग्ने महासंघको ठहर छ। घटनाको सत्य तथ्य छानबिन गरी प्रेस विरोधी कार्यमा संलग्न जो कोही भए पनि कानून बमोजिम कारबाही गरी पत्रकारलाई निर्धक्क र सुरक्षित रूपमा काम गर्ने वातावरण बनाउन महासंघले सम्बन्धित निकायसँग माग गरेको छ। झापा जिल्लामा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगद्वारा निवेदन माग भएपछि 83वटा उजुरी दर्ता भएका छन्। जिल्ला प्रशासन कार्यालयमा उक्त उजुरी दर्ता भएका हुन्। सहायक प्रमुख जिल्ला अधिकारी चुडामणि चापागाईका अनुसार आयोगले पहिलोपटक सूचना सार्वजनिक गरेको मिति गत जेठ 11 गतेदेखि हालसम्म उक्त उजुरी परेका हुन्। उनले आगामी साउन 4 गतेसम्मका लागि म्याद थप भएकाले उजुरी गर्नेको संख्या बढ्न सक्ने बताए। सहायक प्रमुख जिल्ला अधिकारी चापागाईले भने, मेरो नेतृत्वमा जिल्ला प्रहरी कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयको प्रतिनिधि रहेको संयन्त्र गठन भएको छ, जसले आयोगले सूचना आह्वान गरेपछि परेका उजुरी उप आवश्यक छलफल तथा फर्सौट गर्नेछ। उजुरी गर्ने म्याद अझै बाँकी नै रहेकाले अन्तिम म्याद सकिएपछि आयोगको निर्देशन बमोजिम संयन्त्रले काम गर्ने उनको भनाइ थियो।
नेपाल विद्युत प्राधिकरणले 5 उद्योगमा बिजुली जडान नगरे थप उद्योगको बिजुली आफैले काट्ने चेतावनी उद्योगीहरूले दिएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद सम्बन्धमा अध्ययन गर्न गठित गिरीश चन्द्रलाल आयोगको सिफारिस कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्देशन कार्यान्वयन नगरी प्राधिकरणले उद्योगीलाई तर्साउने र धम्काउने काम सुरु गरेको भन्दै उनीहरूले यस्तो चेतावनी दिएका हुन्। प्राधिकरणले लाल आयोगले दिएको सुझाव तथा मन्त्री परिषदले दिएको निर्देशन विपरीत हुने गरी उद्योगीलाई पत्र पठाएको समेत उद्योगीहरूले बताएका छन्। उद्योगीले कुन आधारमा अतिरिक्त महसुल भुक्तानी गर्नुपर्ने हो त्यसको आधार र कारणका विषयमा जानकारी माग गर्दै पत्र लेखेको समेत स्मरण गराएका छन्। कुनै पनि ग्राहकले अतिरिक्त रकम तिर्नुको आधार, कारण र प्रमाण माग्न पाउनु संवैधानिक अधिकार भएको भन्दै ग्राहकलाई प्रमाण दिएर महसुल उठाउनु व्यवसायको कर्तव्य भएको व्यवसायको भनाइ छ। प्राधिकरणले व्यवसायको रूपमा उद्योगीसँग अतिरिक्त रकम लिनुपर्ने आधार र प्रमाण दिन नसकेको भन्दै उद्योगीले मंगलबार बेलुका 3वटा उद्योगमा बिजुली काटिनुलाई छापामार शैली भनेका छन्। तत्कालीन विद्युत महसुल निर्धारण आयोगको 103औं र 108औं बैठकले तोकेका शर्त पूरा हुने गरी प्रमाण दिएको हदसम्म सबै महसुल चुक्ता गर्ने प्रतिबद्धता समेत उद्योगीले गरेका छन्। महसुल निर्धारण आयोगले डेडिकेटेड लाइनबाट लोड सेडिङको समयमा निर्बाध र निरन्तर 24 घण्टा बिजुली प्रयोग गर्ने ग्राहकबाट थप प्रिमियम लिन 29 पुस 2072 स्वीकृति दिएको उनीहरूले बताएका छन्। ट्रङ्क लाइनबाट 6 घण्टा लोड सेडिङ भएको अवस्थामा 20 घण्टा निरन्तर बिजुली प्रयोग गर्ने ग्राहकबाट थप प्रिमियम लिन आयोगले 16 असार 2073मा प्राधिकरणलाई स्वीकृति दिएको समेत उनीहरूले बताएका छन्। नयाँ बन्ने जनसङ्ख्या नीति कार्यान्वयनमा जोड दिन विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। बिहिबार जनसङ्ख्या दिवसको अवसरमा आयोजित कार्यक्रममा विज्ञहरूले 2078 सालको जनगणना अनुसार सरकारले नयाँ जनसङ्ख्या नीति बनाइरहेको भन्दै नीति कार्यान्वयनमा जोड दिन आग्रह गरेका हुन्। उनीहरूले विगतमा बनेका जनसङ्ख्या नीति पनि कार्यान्वयन नहुँदा प्रभावकारी बन्न नसकेको उदाहरण दिँदै सरकारले नीति कार्यान्वयनमा विशेष जोड दिनुपर्ने बताए। कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उपसचिव ऋतु पन्तले जनसङ्ख्याको लाभांश लिन नसकेको बताए। उनले जनसङ्ख्याको लाभांश अहिले नै प्रयोग गर्न नसक्ने अवस्थामा रहेको बताए। उनले युवाहरू विदेश पलायन भइरहेको र भएका युवा पनि देशका लागि प्रयोग भइरहेको छ कि छैन भन्ने बारेमा अध्ययन हुन आवश्यक रहेको बताए। उनले युवाहरू विदेशमा गएर योगदान गरिरहेको तर नेपालमा युवाहरूले रेमिट्यान्सको मात्रै योगदान दिइरहेको बताए। उनले तत्कालको फाइदाका लागि रेमिट्यान्सबाट देश चलाउने सोच रहे पनि भविष्यलाई फाइदाजनक नरहेको बताए। उनले बाह्य र आन्तरिक बसाइँ सरेको समस्या विकराल बन्दै गएको बताए। मन्त्रालयले जनसङ्ख्या नीति बनाइरहेको भन्दै जनसङ्ख्या नीति एउटा वर्ग र मन्त्रालयको मात्रै नहुने बताए। उनले देशको स्रोत नै जनसङ्ख्या भएको उल्लेख गर्दै विकासका काम जनसङ्ख्यामा निर्भर रहेर हुनुपर्ने बताएका छन्। कार्यक्रममा बोल्दै प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङले जनसङ्ख्या आफै स्रोत, साधन र साध्य भएको बताए। उनले मानवीय स्रोतको सदुपयोग गरी मानवले मानव हितको लागि विकास गर्न आवश्यक रहेको बताएका छन्। नेपाल विद्यार्थी संघ नेविसंघले संघीय शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन जारी गर्न माग गरेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बरबहादुर थापालाई पत्र लेखेर नेविसंघले मापदण्ड विपरीत चर्को भर्ना शुल्क असुल्ने विद्यालयहरूलाई कारवाही गर्न समेत माग गरेको छ। संघका प्रवक्ता सुरज सेजुवाल नेतृत्वको टोलीले समितिको सभापति थापा र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेलाई 9 बुँदे ज्ञापन पत्र बुधबार बुझाएको हो। शिक्षा ऐन, नियमावली, निर्देशिका र मापदण्डमा भएको शुल्क सम्बन्धी व्यवस्थाको प्रतिकूल हुने गरी रकम उठाउने विद्यालयलाई कारवाही गर्न संघले माग गरेको छ। अविरल वर्षापछि बाढीको त्रासले विस्थापित भएका बैतडीको सिकास गाउँपालिका 5 ढुङ्गाडका 70 परिवार घर फर्किएका छन्। सेती नदीमा जलस्तर बढेपछि आसपासका 70 परिवार असार 23 गतेदेखि शारदा माविमा बसिरहेका थिए। हाल बाढी जोखिम कम भएसँगै उनीहरू घर फर्केको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिए। उनले भने, अविरल वर्षापछि सेती नदीमा जलस्तर बढेर बस्तीमा पस्ने खतरा बढेपछि असार 23 गते ढुङ्गाडका 70 परिवारलाई सुरक्षित स्थानमा सारिएको थियो। स्थानीय जनप्रतिनिधिको सहयोगमा शारदा माविमा सारिएका उनीहरू हाल जोखिम कम भएसँगै आफ्नै घर फर्किसकेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हेलिकप्टर सेवा पूर्ण रूपमा स्थानान्तरण गर्ने उद्देश्यले भक्तपुर नलिनचोकमा सञ्चालनमा आएको हेलिपोर्ट 20 दिनमै अलपत्र परेको छ। उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले 7 असारदेखि नलिनचोक हेलिपोर्ट सञ्चालनमा ल्याएको थियो। हेलिपोर्ट सञ्चालनमा आएता फाटफुट्ट उडान भइरहेका थिए, तर 10 दिनपछि हेलिकप्टर उडाउने 47 पाइलटहरूले नलिनचोक हेलिपोर्टमा उच्च उडान सुरक्षा जोखिम रहेकाले 27 असारदेखि कुनै पनि उडान नगर्ने लिखित जानकारी उड्डयन प्राधिकरणमा बुझाएका थिए। त्यस यता बिरलै केही उडान भए पनि बिहिबारदेखि सबै निजी हेलिकप्टर सेवा प्रदायक कम्पनीका ती 47 पाइलटले नलिन्चोक हेलिपोर्टबाट कुनै पनि उडान अवतरण गरेका छैनन्। विगतमा उड्डयन प्राधिकरणले उडान सुरक्षामा जोखिम नरहेको सैद्धान्तिक प्रतिवेदन बनाएको थियो, एक हेलिकप्टर क्याप्टेनले भने, तर उडाउने त हामी हो, उडान गर्न थालेपछि पो थाहा भयो नलिन्चोक हेलिपोर्टमा कति धेरै उडान सुरक्षा जोखिम रहेछ भनेर। ती पाइलटले 17 असारमा उड्डयन प्राधिकरणमा बुझाएको लिखित पत्रमा हेलिपोर्टको भौगोलिक अवस्थिति, वरिपरिको बाक्लो बस्ती, पूर्वाधारको पूर्ण तयारी नहुनु, सुरक्षा संवेदनशीलतामा पर्याप्त ध्यान नदिइनु लगायतका कारण उल्लेख गर्दै 27 असारदेखि उडान अवतरण नगर्ने बताएका छन्। ती पाइलटका अनुसार नलिन्चोक हेलिपोर्टमा हवाई इन्धन, एयर टर्बाइन फ्युल सुविधा, अग्नि नियन्त्रण उपकरण, कार्गो, यात्रु तथा सामान जाँच्ने स्क्यानर मेसिन लगायत केही पनि छैन। हेलिकप्टरमा हाल्ने इन्धन पनि हामी त्रिभुवन विमानस्थलबाट जर्किनमा बोकेर नलिन्चोक हेलिपोर्टमा लगिरहेका थियौँ। अर्का एक पाइलटले भने, यति विधि जोखिम मोलेर उडान गर्नुको तुक छैन। यता उड्डयन प्राधिकरणका एक उच्च अधिकारीले नलिन्चोक हेलिपोर्ट निर्माण गर्नु अघि तयार पारिएको सेफ्टी रिस्क एसेसमेन्ट SRA मा उडान सुरक्षा जोखिम सूची बनाइएको छ। ठूला पहाड, अग्ला घर केही छन् भने सुरक्षा सावधानी अपनाउन सकिन्छ भनेर सबै उल्लेख छ। पाइलटहरूले नलिन्चोक हेलिपोर्टबाट उडान अवतरण नगर्ने भनेर लिखित जानकारी गराए पनि हामी उहाँहरूसँग यसबारे गम्भीर छलफल गरिरहेका छौँ, ती अधिकारीले भने। हेलिकप्टर उडाउने त उहाँहरूले नै हो, अब व्यवहारमा उडान सुरक्षा जोखिम छ भनेपछि हामी छलफल गरिरहेका छौँ। प्राधिकरणको पहिलो प्राथमिकता नै उडान सुरक्षा रहेको उनले बताए। नलिन्चोक हेलिपोर्टमा अझै फ्लड लाइट, इन्धन ट्याङ्क, स्क्यानर मेसिन लगायत जडान गर्ने बाँकी रहेको र त्यसका लागि थप 10 देखि 12 करोड रुपियाँ खर्च लाग्ने उनको भनाइ छ। उपप्रधान एवं परराष्ट्र मन्त्री एवं नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाउन आवश्यक रहेको बताएका छन्। बिहिबार बालुवाटारमा स्वर्गीय सीता दाहालको पहिलो वार्षिकीमा श्रद्धासुमन अर्पण गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको आवश्यकता जनताको आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नु रहेको बताए। उनले आन्दोलनलाई रक्षा गर्दै नागरिकको चाहना बमोजिम काम गर्न आवश्यक रहेको बताए। उनले विभिन्न बहानामा प्रतिगामी तत्त्वहरूले आन्दोलनमाथि धावा बोल्ने काम गरिरहेको भन्दै यसलाई माथि उठ्न दिनु नहुने बताए। उनले भने, हाम्रो अभिभावकत्व निर्वाह गर्ने भाउजू अहिले हामीसँग रहनु भएन, तर यो प्राकृतिक नियम हो, हामीले यसलाई स्वीकार गर्नै पर्छ। अहिलेको आवश्यकता भनेको यो आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाएर अहिलेका उपलब्धिहरू खोज्न चाहने प्रतिगामी तत्त्वहरूलाई एउटा वा अर्को प्रकारले यसलाई खोज्न मद्दत गर्नेहरूलाई हामीले माथि उठ्न दिनु हुँदैन। उपाध्यक्ष श्रेष्ठले सीता दाहालको निधनबाट पार्टीलाई अभिभावकको अभाव खड्किरहेको बताएका छन्। धनकुटाको शहीद भूमि गाउँपालिकामा जंगली च्याउ खाँदा एकै परिवारका 7 जना बिरामी भएका छन्। जंगलबाट टिपेर ल्याएको च्याउ पकाएर खाँदा शहीद भूमि गाउँपालिका 7 गैरी टोलका 7 जना बिरामी परेको प्रहरीले जनाएको छ। बुधबार बेलुका च्याउको तरकारी खाएर सुतेका 63 वर्षीय इन्द्रकमला राई सहित 7 जना बिरामी परेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायब उपरीक्षक DSP Rajbabu महर्जनले जानकारी दिए। बिरामी सबैको धरानमा रहेको BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। गृहमन्त्री र गृह सचिवको नाम लिएर भिजिट भिसामा मानिस विदेश पठाउन दबाब दिएको आरोपमा गृह मन्त्रालयका कर्मचारी निर्मल विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विष्टले गृहमन्त्री रवि लामिछाने, उनको सचिवालय र गृह सचिव एकनारायण अर्याल लगायतसँग कुरा भइसकेको छ भन्दै गत असार 21 गते थाइल्यान्ड हुँदै तेस्रो मुलुक जान लागेका 20 जनालाई नरोक्न त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सुरेश पन्थीलाई टेलिफोनबाट दबाब दिएको आरोप छ। प्रमुख अध्यागमन अधिकृत पन्थीले दबाब अस्वीकार गरी मन्त्रालयमा सोधखोज गरेपछि विष्टको संलग्नता खुलेको गृह मन्त्रालयले जनाएको छ। गृहमा रहेर भिजिट भिसामा विदेश पठाउने धन्दामा संलग्न रहेको भन्दै गृह सचिव अर्यालले असार 25 गते विष्टलाई सेवाबाट हटाएका थिए। तर उनले जागिर थमौतीका लागि भन्दै गृहमन्त्री लामिछानेलाई भेटेका थिए। उनीमाथि थप अनुसन्धान गर्न प्रहरीको जिम्मा लगाएर पठाइएको गृहमन्त्री लामिछानेको सचिवालयले जनाएको छ। विष्टलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएको हो। विष्ट 2075 सालदेखि कम्प्युटर अपरेटरका रूपमा गृह मन्त्रालयमा कार्यरत थिए। करिब एक वर्षपछि सेयर बजारले 2200 अङ्क नाघेको छ। साता कारोबारको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 2204 अङ्कमा बन्द भएको छ। कारोबार बन्द हुँदा सेयर बजारले 2200 अङ्क नाघेको गत साउन 7 यता पहिलो पटक हो। अघिल्लो दिनको तुलनामा नेप्से 29.21 अङ्कले बढेको हो। यसअघि गत साउन 7 गते नेप्से परिसूचक 2227 अङ्कमा बन्द भएको थियो। लगानीकर्ताले 2200 अङ्कलाई प्रतिरोधकका रूपमा बुझ्दै आएका थिए। बिहिबार कारोबार रकम पनि उच्च भएको छ। अघिल्लो दिन कुल 5 अर्ब 74 करोडको कारोबार भएकोमा बिहिबार 7 अर्ब 8 करोड पुग्यो। 154 कम्पनीको मूल्य बढ्दा 78को घट्यो भने 12को स्थिर रह्यो। यस्तै जीवन बीमा र बैंकिङ समूह सबैभन्दा धेरै बढे। जीवन बीमा समूह 3.06% तथा बैंकिङ 2.42% बढ्यो। अङ्कमा बैंकिङ 28, विकास बैंक 7, फाइनान्स 7, होटल तथा पर्यटन 33, हाइड्रो पावर 37, जीवन बीमा 318, उत्पादन 4, निर्जीवन बीमा 111 र अन्य समूह 25ले बढे। माइक्रो फाइनान्स 25 र व्यापार समूह 11 अङ्क घटे। बलेफी हाइड्रो पावरको मूल्य 10% बढ्यो। जानकी फाइनान्सको 8.7, प्रभु महालक्ष्मी लाइफको 7, मध्य भोटेकोशीको 5.5, हिमालयन बैङ्कको 5.5, माउन्टेन हाइड्रोको 5.4% मूल्य बढ्यो। समाज लघुवित्तको मूल्य 4.5, साधना लघुवित्तको 4.5, आत्मनिर्भर लघुवित्तको मूल्य 3.6% घट्यो। कारोबार रकमका आधारमा CEDB hydropower, global IME bank संस्थापक, हिमालयन रिइन्सुरेन्स, सानिमा GIC insurance र NRN infrastructure क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले प्यालेस्टाइनीहरूलाई गाजा सहर खाली गर्न आग्रह गरेको छ। उत्तरी गाजामा तीव्र सैन्य कारवाहीका बीच सेनाले गाजाका दक्षिणदेखि मध्य गाजापट्टिसम्मका सबै क्षेत्र खाली गर्न आग्रह गरेको हो। सेनाले विमानबाट पर्चा खसालेर त्यहाँका स्थानीयलाई सुरक्षित मार्गबाट खतरनाक युद्ध क्षेत्र छोड्न भनेको बीबीसीले जनाएको छ। गाजा खाली गर्न पटक पटक भइरहेको आदेशप्रति संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। युद्ध सुरु भएपछि गाजा सहरलाई पूर्ण रूपमा खाली गर्न भनिएको यो दोस्रो पटक हो। पछिल्ला 2 हप्तामा इजरायली सेनाले गाजा सहरका धेरै जिल्लाहरूमा पुनः प्रवेश गरेर नियन्त्रणमा लिने प्रयास गरेको छ। इजरायलको नयाँ गतिविधिले सम्भावित युद्धविराम र बन्धक रिहाई सम्झौतामा कतारमा पुनः सुरु भएको वार्तालाई प्रभावित पार्न सक्ने विद्रोही समूह हमासको प्रतिक्रिया छ। गाजामा अझै 2,50,000 भन्दा धेरै मानिस बसोबास गरिरहेको अनुमान छ। सिङ्गापुरले आफ्नो स्वच्छ ऊर्जा दृष्टिलाई समर्थन गर्न सन् 2025देखि नयाँ डिजेल कार र ट्याक्सी दर्ता गर्न बन्द गर्ने भएको छ। डिजेल कार मालिकहरूले आफ्नो हकदार प्रमाणपत्र नवीकरण गर्न सक्ने तर नवीकरणलाई निरुत्साहित गर्न सडक करको उच्च वृद्धि गरिने त्यहाँको भूमि यातायात प्राधिकरण LTAले जनाएको छ। सन् 2021मै संसदमा सरकारको वातावरणीय दिगोपन योजनाको बारेमा छलफलका क्रममा 3 वर्षमा प्रदूषण बढाउने गाडीको उत्पादनमा कमी ल्याउने घोषणा गरिएको थियो। घोषणा अनुसार नयाँ डिजेल कार र ट्याक्सी दर्ता 1%मा झारिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अब आउने नयाँ कार तथा ट्याक्सीहरू सबै स्वच्छ ऊर्जा मैत्री हुनुपर्ने प्रावधान ल्याएर सन् 2030देखि अनिवार्य गर्ने तयारी छ। अन्तमा खेलखबर। नेपालमा हुने 20 वर्ष मुनि अन्डर 20 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता पाकिस्तानले नखेल्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफका अनुसार पाकिस्तानले प्रतियोगिताबाट नाम फिर्ता लिएको हो। पाकिस्तानले नखेल्ने भएपछि प्रतियोगिता 2 दिन पर सरेको छ। यसअघिको तालिका अनुसार नेपालले उद्घाटन खेलमा श्रीलङ्कासँग अगस्त 16 तारिक अर्थात् अर्को महिना साउन 32 गते श्रीलङ्कासँग खेल्ने तय भएको थियो। तर यो खेल अगस्त 18 तारिक अर्थात् भदौ 2 गते हुनेछ। पाकिस्तान नखेल्ने भएपछि नेपाल रहेको समूह एमा श्रीलङ्का र बङ्गलादेश हुनेछन्। त्यस्तै अर्को समूह बीमा भारत, माल्दिप्स र भुटान रहेका छन्। भारत साबिक विजेता र पाकिस्तान उपविजेता टोली हुन्। छैटौं संस्करणको प्रतियोगिता काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुनेछ। जारी युरो 2024को उपाधिका लागि स्पेन र इङ्ल्यान्ड आमन्ने सामान्य हुने भएका छन्। अन्तिम सेमिफाइनल खेलमा इङ्ल्यान्डले उत्कृष्ट पुनरागमनसहित नेदरल्यान्ड्सलाई हराउँदै फाइनलमा स्पेनसँगको भेट पक्का गरेको हो। इङ्ल्यान्डले 2-1 गोल अन्तरसहित युरो संस्करणमा लगातार दोस्रो पटक फाइनलमा पुगेको हो। स्पेन भने यसअघि नै पूर्व विजेता फ्रान्सलाई हराउँदै फाइनलमा स्थान पक्का गरेको थियो। अन्तिम सेमिफाइनल खेलमा इङ्ल्यान्ड विरुद्ध नेदरल्यान्ड्सले अग्रता लिएको थियो। खेलको सुरुवाती समयमै लिएको अग्रता कायम गर्न नसक्दा जितको नजिक पुगेर पनि नेदरल्यान्ड बाहिरिन बाध्य बन्यो। अन्तमा आजको हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हामीले बाढी पहिरोपछि हुन सक्ने स्वास्थ्य समस्या र ध्यान दिनुपर्ने कुराहरू लिएर आएका छौँ। यो बेला मनसुनजन्य रोगहरूको जोखिम पनि धेरै हुन्छ। बाढी, डुबान र पहिरोले पानीको मुहान दूषित पार्छ। यसले गर्दा पानीजन्य रोग लाग्न सक्छ। दूषित पानी प्रयोग गर्दा खानाजन्य रोग, श्वास प्रश्वासको रोग र पाचन प्रणालीको रोग निम्त्याउन सक्छ। विशेष गरी दूषित पानीले खाना पकाउँदा, पखाल्दा वा पिउँदा हैजा, टाइफाइड र हेपाटाइटिस जस्ता रोगहरूको जोखिम धेरै हुन्छ। खाना नपच्ने, ग्यास्ट्रिक हुने, झाडा पखाला लाग्ने, आउँ, रगतमासी पर्ने जस्ता स्वास्थ्य समस्याहरू देखिन्छन्। पानी धेरै पर्ने वा बाढी पसेको ठाउँमा संक्रमित पानीले गर्दा जन्डिस लाग्ने समस्या पनि देखिने गरेको छ। दूषित पानीले हात मुख धुन, नुहाउन, भाँडा माझ्न प्रयोग गर्दा यी समस्याहरू थप बढ्न सक्छ। गर्मीमा शरीरबाट धेरै पसिना बग्छ, जसले शरीरमा पानीको कमी गराउँछ। पानीको कमीले शरीर कमजोर हुन सक्छ। बाढी र पहिरोका कारण खानपिन, व्यक्तिगत सरसफाई, आराम लगायत जीवनशैलीमा असर पर्छ।
यसले गर्दा शरीरमा पौष्टिक तत्त्वको कमी हुन सक्छ र कुपोषण निम्त्याउन सक्छ। दीर्घरोगी, ज्येष्ठ नागरिक, गर्भवती, बालबालिका र अशक्त व्यक्तिको स्वास्थ्यमा बाढी र पहिरोले थप जटिलता निम्त्याउन सक्छ। बिरामीले खाइरहेको औषधि छुट्न सक्ने सम्भावना पनि देखिन्छ। दूषित पानीले छालाको रोग उत्पन्न गर्ने जोखिम रहन्छ। बाढी र पहिरोले गर्दा सफाईको अभावमा अन्य संक्रामक रोगहरूको खतरा बढ्छ, जस्तै स्किन इन्फेक्सन र आँखा इन्फेक्सन। यसरी बाढी र पहिरोले प्रभावित क्षेत्रका मानिसहरूको दैनिक जीवनमा गम्भीर असर पुर्याउन सक्छ, विशेष गरी स्वास्थ्य र पोषणमा। यस्तै बाढीको पानी जमेर बस्नाले लामखुट्टेको वृद्धि विकास हुन्छ, जसले डेङ्गी, मलेरिया जस्ता रोगहरूको जोखिम उच्च बनाउँछ। यी रोगहरू बाढी प्रभावित क्षेत्रमा व्यापक रूपमा फैलिन सक्छन्। मनसुनको समयमा जमिनभित्र रहेका सर्प बाहिर निस्कने गर्छन्। वासस्थानमा पानी पस्ने भएकाले सर्पहरू बाहिर निस्कन्छन्, जसले गर्दा सर्पदंशको जोखिम पनि बढ्छ। श्वास प्रश्वासको रोगमा रुगाखोकी, घाँटी दुख्ने जस्ता सामान्य समस्याहरूदेखि जटिल अवस्थामा निमोनिया जस्ता गम्भीर रोगहरू पनि लाग्न सक्छन्। पोषण सम्बन्धी समस्याहरू पनि उत्पन्न हुन सक्छन्। बाढीले अन्नबाली र खानेकुरा नष्ट गर्दा कुपोषणको समस्या बढ्न सक्छ। यस्तै घर गोठ बग्दा, परिवारका सदस्य र आफन्तको ज्यान जाँदा मानसिक समस्या पनि उत्पन्न हुन सक्छ। अब लागौँ यसतर्फ ख्याल गर्नुपर्ने कुराहरूको विषयमा। खाना पकाउने वा पखाल्नका लागि शुद्ध पानीको प्रयोग गर्नु आवश्यक छ। जस्तोसुकै स्रोतको पानीलाई उमालेर मात्र पिउने गर्नुपर्छ, जसले धेरैजसो पानीजन्य रोगहरू लाग्न दिँदैन। खाना पकाउन र भाँडा पखाल्न पनि उमालेको पानी प्रयोग गर्नु उचित हुन्छ, जसले खानाजन्य समस्याबाट जोगाउन मद्दत गर्छ। धमिलो पानीलाई पनि छान्ने र कम्तीमा 5 देखि 7 मिनटसम्म उमालेर पिउने गर्नुपर्छ। यसो गर्दा पानीमा रहेका जीवाणु र कीटाणु नष्ट हुन्छन्। उमाल्न नसकिने अवस्थामा क्लोरिन ट्याब्लेट प्रयोग गर्न सकिन्छ अथवा सोडिस शुद्धिकरण विधि अपनाउन सकिन्छ। व्यक्तिगत सरसफाइमा ध्यान दिनु महत्त्वपूर्ण छ। आफ्नो घर र वरपरको वातावरण सफा राख्नुपर्छ। झाडी, पानी जम्ने ठाउँ वा फोहोर तुरुन्तै सफा गर्नुपर्छ। पानी भण्डारण हुने ठाउँ र भाँडालाई हप्तामा एकपटक सफा गर्नुपर्छ। लामखुट्टेको टोकाइबाट बच्न उपायहरू अपनाउनुपर्छ। शरीर ढाक्ने लुगा लगाउने र लामखुट्टे भगाउने अन्य उपायहरू प्रयोग गर्नुपर्छ। यसले लामखुट्टेले सार्ने रोगहरूबाट बच्न मद्दत गर्छ। व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। साबुन पानीले नियमित हात धुने बानी बसाल्नुपर्छ। यसले विभिन्न संक्रमण र रोगहरूबाट बच्न मद्दत गर्दछ। यी उपायहरू अपनाएर बाढी, डुबान र पहिरोबाट हुन सक्ने स्वास्थ्य समस्याबाट जोगिन सकिन्छ। कुनै समस्या परे नजिकैको स्वास्थ्य संस्थामा तुरुन्तै सम्पर्क गर्नुपर्छ। लक्षणात्मक व्यवस्थापन गर्ने, जस्तै ज्वरो आएको छ भने प्यारासिटामोल खाने, तर ज्वरो आउने र शरीर दुख्ने लक्षण देखा परे अन्य औषधि र आफैले उपचार नगर्ने। डाक्टरको सल्लाह र परामर्श अनुसार औषधिको प्रयोग गर्ने। अनावश्यक औषधि खाँदा जटिलतासँगै ज्यानै समेत जान सक्छ। रोग प्रतिरोधी क्षमता कम भएकाले ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती, अशक्त अझ बढी सचेत रहनुपर्छ। आफन्तले पनि यस्ता व्यक्तिको हेरचाह बढी गर्नुपर्छ। कुनै व्यक्तिले नियमित सेवन गर्ने औषधि एक हप्तासम्म भण्डारण गरेर राख्नुपर्छ। यस्ता व्यक्तिले हरियो सागसब्जी, रेसादार फलफुल, गेडागुडी र झोलिलो खानेकुरा प्रशस्त खाने गर्नुपर्छ। दुग्धजन्य पदार्थ वस्तु खानुपर्छ। चुरोट, सुर्ती र जाँड रक्सी खानु हुँदैन। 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 हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।